बुझाइ कि विश्वास। जय मसीह। आज मंगलबार सेप्टेम्बर 23 तारिक असोज 7 गते। परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, तपाईँले जीवनमा निकै बुद्धिमान मानिसहरू भेट्नु भएको छ होला, होइन? मैले पनि भेटाएको छु। उनीहरू आफ्नो अद्भुत बुद्धिले हामीलाई छाडेर अघि बढ्छन्, होइन र? केही मानिसहरू शैक्षिक रूपमा विशेष प्रतिभाशाली हुन्छन्, अरू भावनात्मक बुद्धि र गहिरो ज्ञानको यस्तो स्तर हुन्छन् जुन तपाईँ र मैले कहिल्यै हासिल गर्न नसक्ने जस्तो देखिन्छ। तर हामी कति बुद्धिमान, भावनात्मक रूपमा सक्षम वा ज्ञानी भए पनि जीवनमा यस्ता परिस्थिति आउँछन् जुन यति जटिल हुन्छन्, यति धेरै पक्ष र अनिश्चितता हुन्छन् कि कोही पनि ती सबै कुरा बुझेर समाधान निकाल्न सक्दैन। समस्या के हो भने जब तपाईँ त्यस्ता परिस्थितिमा डुब्नुहुन्छ, जब ती अनिश्चितता, चिन्ता, डर ल्याउँछन्, तपाईँ तिनलाई बुझ्न चाहनुहुन्छ, होइन र? पक्कै पनि चाहनुहुन्छ। हामी सबै चाहन्छौँ। तर सम्बन्ध, राजनीति, संस्थागत चालचलन, भावना, शेयर बजार जुनसुकै क्षेत्रमा होस्, सबै कुरा बुझेर सबैभन्दा राम्रो बाटो पत्ता लगाउने को छ र? हेर्नुहोस्, म परमेश्वरको मनलाई बुझ्छु भनेर दाबी त गर्दिनँ, तर मलाई प्रबल शंका छ कि उहाँले नै विशेष उद्देश्यका लागि यसरी व्यवस्था गर्नुभएको हो। हितोपदेश 3:5 र 6 पदमा यसो लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुलाइदिनुहुनेछ। बाइबलमा कतै पनि एकचोटि पनि परमेश्वरले हामीलाई सबै कुरा आफै बुझ भनेर वा सबै कुरा आफै बुझेर समाधान निकाल भनेर आह्वान गर्नुभएको छैन, तर बारम्बार उहाँले हामीलाई उहाँमा नै भरोसा गर्न बोलाउनु भएको छ। प्रिय मित्रहरू, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्नुहोस् र आफ्नै समझशक्तिमा भर नपर्नुहोस्। आफ्ना सारा मार्गमा उहाँलाई सम्झिनुहोस् र उहाँले तपाईँका मार्गहरू सोझा तुलाइदिनुहुनेछ। यो हो आज तपाईँका निम्ति परमेश्वरको वचन। परमेश्वरको ताजा वचन आज केवल तपाईँको लागि। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।